मित्र, तपाईलाई टाइम पास नेपाल युट्युब च्यानलमा केबी साईको स्वागत छ। मित्र, तपाईले यस भिडियो मार्फत वन सम्बन्धी तपाईले नपढी नहुने विषयवस्तु छन्, जुन रेन्जरको तयारी गर्ने, फरेस्ट्रीको तयारी गर्ने, त्यस्तै वन सम्बन्धी अन्य के के हुन्छन् त्यो सबैको लागि तयारी गर्नेहरूको लागि अति महत्त्वपूर्ण विषयवस्तु ल्याएर आएको छु। त लागौँ हामी विषयवस्तुतिर। त्योभन्दा पहिले श्रोता, तपाईँले यस भिडियो सुनिसकेपछि तपाईँलाई तल रहेको छ तपाईँको दायाँ हाततिर सब्सक्राइब बटन रहेको छ, त्यसलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र तपाईँले त त्यसको भन्दा तल अहिले एउटा फेरि बेल आइकन खुल्छ, त्यसलाई तपाईँले अन्य भिडियो प्राप्त गर्नको लागि त्यसको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। त तपाईँलाई कस्तो भिडियोहरू उपलब्ध गराउँछ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न पनि नभुल्नुहोला। यस सम्बन्धी तपाईँको पहिलो प्रश्न रहेको छ तपाईँको वैज्ञानिक तरिकाले वन्यजन्तु वासस्थान व्यवस्थाको प्रमुख उद्देश्य के हो त भन्दाखेरि त्यो वासस्थानको व्यवस्थाको प्रमुख उद्देश्य खास के हो त भन्दाखेरि वैज्ञानिक तरिकाले लोपोन्मुख प्रजातिको संरक्षण गर्नको लागि मात्र त्यो बनाएको हो। त्यस्तै रहेको छ। संरक्षण क्षेत्रको आम्दानीको प्रमुख स्रोत के हो भन्दा संरक्षण क्षेत्रको आम्दानीको प्रमुख स्रोत चाहिँ रहेको छ त्यस्तो तपाईँको रहेको छ काठ दाउरा बिक्री वितरण रहेको छ। त्यस्तै पर्यटन प्रवर्धन भन्ने यो दुईटा देखिन्छन्, काठ दाउरा बिक्री वितरण खास यो चाहिँ पर्यटनको लागि गरिएको हो। त त्यस्तै रहेको छ। डिएनपिडब्लुसी 2072-73 एनुअल रिपोर्टका अनुसार कोशी टोपी वन्यजन्तु संरक्षण क्षेत्रमा अर्नको सङ्ख्या कति रहेको छ भन्दा 432 रहेको छ यसमा अर्नाको सङ्ख्या। त्यस्तै तपाईँलाई त भनेको छ नेपालको पर्यटनको एक नमुना होमस्टे पेसागत रूपमा कहिलेबाट सुरु गरिएकोमा भएको मानिन्छ भन्दा यो चाहिँ होमस्टे भने नेपालमा पर्यटनको लागि 1959बाट सुरु गरिएको छ। यसको लागि मैले मेन मेन विषयवस्तु लिएँ। त्यस्तै अमेरिकी सञ्चार संस्था सिएनएनको अनुसार विश्वमा घुम्नै पर्ने 12 ठाउँमध्ये नेपालको कुन ठाउँ पर्छ जो मगर संस्कृति र आत्माको घरको रूपले प्रख्यात छ? मगर संस्कृति रूपले 12 ठाउँमध्ये विश्वको 12 ठाउँमध्ये प्रख्यात ठाउँ धनकुटाको नाम्चे भन्ने रहेको छ। त्यस्तै रहेको छ। नेपालको 10 रामसारमा सूचीकृत सिमसार मध्ये नयाँ के अरे कुन नयाँ अथवा पछिल्लो भन्दा कुन नयाँ अथवा पछिल्लो त भन्दाखेरि नेपालको 10वटा रामसारहरूमध्ये पोखराको बेगनास, फेवा र रूपा गरी 9वटा तालहरू चाहिँ रहेका छन् भनेको छ। त्यस्तै रहेको छ। पोखराको नौताल समूहलाई सन् कहिले रामसार सिमसार सूचीमा सूचीकृत गर्ने घोषणा भयो त भन्दाखेरि चाहिँ 2016मा रहेको छ। त्यसरी नेपालको संविधान 2072मा कति कति भागा, कति धारा, कतिवटा अनुसूची रहेका छन् भन्छ। नेपालको संविधानमा रहेका छन् कति भागा भन्नेमा तपाईँले 35वटा छन्, धारा चाहिँ 308वटा छन् र अनुसूची चाहिँ 9वटा रहेका छन्। त्यसरी रहेको छ। निकुञ्जको संरक्षित वन्यजन्तु सम्बन्धी ठुलो अपराध कसले हेर्छ भन्दा यो चाहिँ ठुलो अपराध हेर्नेवाला जिल्ला अदालतले हेर्ने गर्छ। त्यस्तै रहेको छ। नेपालको संविधान 2072 अनुसार 7 प्रदेशकै राष्ट्रिय वन समिति केन्द्र, प्रदेश र स्थानीय सरकार मध्ये कसले बनाउँछ भन्दा यो सबै चाहिँ केन्द्रीय सरकारले बनाउने गरेको छ। त्यस्तै नेपालको संविधान 2072 अनुसार राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण मध्यवर्ती क्षेत्र कसको अधिकार क्षेत्र भित्र पर्छ भन्दा यी सबै चाहिँ केन्द्र सरकारभित्र नै पर्छन् निकुञ्जहरू। त्यस्तै छ अर्को नेपालको त तपाईँले भनेको छ नेपालको संविधान 2072 अनुसार कार्बन सेवा कसले हेर्छ भन्दा यो कार्बन सेवा अनुसार वन सेवा कसले हेर्छ भन्दा भन्छ नेपाल केन्द्र सरकारले हेर्छ। कार्बन सेवा अथवा वन सेवा के हो केन्द्र सरकारले हेर्ने गर्छ यो पनि। त्यस्तै नेपालको संविधान 2072 अनुसार प्रदेशको राष्ट्रिय वन जल उपयोग तथा वातावरण व्यवस्थापन कसको अधिकार क्षेत्रभित्र पर्दछ त भन्दा यो चाहिँ फेरि केन्द्र सरकारभित्र पर्दछ। त्यस्तै रहेको छ नेपालको संविधान 2072 अनुसार वातावरण संरक्षण र जैव विविधता हेर्ने आधिकारिक निकाय कुन हो त भन्दाखेरि यो हेर्ने आधिकारिक निकाय रहेको छ। यसमा स्थानीय सरकार पनि हो, प्रदेश सरकार पनि हो, केन्द्रीय सरकार हो भने यसमा पनि माथिका सबै हुन्। त्यस्तै रहेको छ नेपालको संविधान 72 अनुसार नेपालको जलाधार, पानी तथा खनिजको संरक्षणको मुख्य जिम्मेवारी कुन निकाय हो भन्दा यसको मुख्य जिम्मेवारी चाहिँ रहेको छ स्थानीय सरकार रहेको छ। मुख्य जिम्मेवारी जहाँ छ त्यहीँ हुने हो। तेस्रो छ वन संरक्षण र उपयोग नेपालको संविधान 2072 अनुसार कसले हेर्ने प्रावधान छ भन्दा वन संरक्षण र उपयोग गर्ने चाहिँ यसमा रहेको छ ख र ग भनेको मध्ये एउटा छ स्थानीय सरकार पनि, स्थानीय सरकार भन्दा पनि प्रदेश सरकार र सङ्घीय सरकार रहेका छन्। यसमा प्रदेश सरकार र सङ्घीय सरकार रहेका छन्। वन संरक्षण उपयोग र कसले हेर्ने अधिकार छ भन्नेमा। त्यस्तो रहेको छ वन क्षेत्रको प्रमुख चुनौती के हुन् भन्ने रहेको छ। अर्को छ वन क्षेत्रको प्रमुख चुनौती रहेको छ वन अतिक्रमण रहेको छ सबभन्दा प्रमुख चुनौती चाहिँ। त्यसो वन क्षेत्रको नाराहरू के के हुन् भन्ने छ। वन क्षेत्रको नारा रहेका छन् रुख रोपौँ वन जोगाउँ पनि हो, हरियो वन नेपालको धन पनि हो, संरक्षण जलधार भविष्यको आधार भन्ने पनि हो भने यसमा पनि माथिका सबै हुन् भनेको छ। त्यस्तै छ नेपालको समग्र वन क्षेत्रको दूरदृष्टि के हो त भन्दाखेरि समग्र वन क्षेत्रको दूरदृष्टि रहेको छ वन क्षेत्र पारिस्थितिक प्रणाली जैव विविधतासहितको वन क्षेत्रलाई सहभागितामूलक व्यवस्थापन रहेको छ। त्यस्तै खमा छ उत्पादकत्व वृद्धिद्वारा जीविकोपार्जन गरिबी निवारण, गमा छ दिगो व्यवस्थापन रहेका छन् भने यसमा पनि माथिको सबै भनिएको छ, यी पनि सबै पर्छन्। त्यसमा छ वन मन्त्रालयको निर्देशक सिद्धान्तको रणनीतिक लक्ष्यमा कम्तीमा कति प्रतिशत वन क्षेत्र कायम रहेको छ भन्दा रणनीतिक रूपमा चाहिँ 40%, यसमा 40% रहेको छ। त्यस्तै नेपालको कुन राष्ट्रिय लक्ष्य पुरा गर्न वन मन्त्रालय नेपाल समग्र वन क्षेत्रको दिगो विकास, दिगो व्यवस्थापन, सदुपयोग र जैव विविधता र वातावरण संरक्षण गर्न अङ्गीकार गरेको छ त भन्दा यसले चाहिँ खास गरेर यो गरिबी न्यूनीकरणलाई मात्र अङ्गीकार गरेको छ। सबभन्दा पहिले गरिबी न्यूनीकरण कसरी गर्ने भन्नेतिर रहेको छ। त्यसै नेपालमा बिरुवा संरक्षण ऐन 2064 छ भने यसको नियमावली कतिको छ भन्दा नियमावली चाहिँ 66मा रहेको छ। त्यस्तै नेपालको जैविक विविधताको संरक्षणमा हातेमालो गर्ने गैर सरकारी हैसियतमा रहेको निकाय राष्ट्रिय प्राकृतिक संरक्षण कोष, राष्ट्रिय प्राकृतिक संरक्षण कोष NTNC कुन ऐनद्वारा सञ्चालित छ भन्दा यो नेपाल प्राकृतिक संरक्षण कोष ऐन 2039 अनुसार रहेको छ। त्यसो रहेछ नेपालको वन सेवा गठन तथा श्रेणी विभाजन र नियुक्ति नियमहरू विक्रम सम्वत कहिले बन्यो त भन्दाखेरि यो 2051 सालमा बनेका छन्। त्यस्तै रहेको छ वन मन्त्रालयले जलवायु परिवर्तनको प्रभाव कम गर्ने उद्देश्यले कुन कार्यक्रम सञ्चालनमा ल्याएको छ त भन्दाखेरि यो चाहिँ ल्याएको छ रेड फरेस्ट्री तथा जलवायु परिवर्तन भन्ने कार्यक्रम ल्याएको छ। त्यसै रहेको छ अर्को नेपाल सरकारले वन व्यवस्थापन के को आधारमा गरिरहेको छ भन्दा नेपाल सरकारले वन व्यवस्थापन के को आधारमा गरिरहेको छ त भन्दाखेरि यसमा चाहिँ समुदायको आधारमा पनि गरेको छ भने त्यस्तै अर्को रहेको छ तीनवटा पी मोडेलमा पनि गरेको छ, 3P मोडेलमा पनि यसलाई चाहिँ गर्ने गरेको छ। त्यस्तै अर्को रहेको छ विक्रम सम्वत 2073 सालमा नेपालको कुल वन क्षेत्रको कति प्रतिशत समुदायद्वारा व्यवस्थापन रहेको छ भन्दा समुदायद्वारा चाहिँ 30% रहेको छ। त्यस्तै 2072 सालमा कति प्रतिशत गरिबी रेखामुनिको जनता कबुलियती वन क्षेत्र कार्यक्रम लाभान्वित भएका छन् त भन्दा यो कति पर्सेन्ट भन्दा 4 मात्रै राखेको छ, यसमा 4 राखेको छ। त्यस्तै रहेको छ 2072 सालमा देशभर कतिवटा राज्य राष्ट्रिय प्राथमिकता प्राप्त जलधार क्षेत्रमा भू तथा जलधार संरक्षण विभागले पहिचान गरेको छ, जसमध्ये 343 को व्यवस्थापन योजना तयार पनि गरिसकेको छ भनेका छन्। यो चाहिँ 2020 रहेको छ, 2020सम्म गर्ने भनेको। त्यस्तै अर्को रहेको छ 2072 सालसम्म नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत वनजन्य पैदावारबाट लाभान्वित भइरहेको छ भन्दा 72 सालसम्म वनजन्यबाट लाभान्वित भएको चाहिँ 35% रहेको छ। त्यस छ अर्को छ वन तथा भू संरक्षण मन्त्रालयले नेपाल सरकारले तोकेको विकासको स्पेसियल टार्गेट ग्रुप मध्ये कसको स्थान सामुदायिक वन उपभोक्ता समूहको कार्यकारिणी समितिमा स्थान सुरक्षित रहेको छ त भन्दा यो चाहिँ स्थान सुरक्षित भनेर चाहिँ यसमा महिला राखिएको छ। त्यसो रहेछ DNPWC 2013मा WWF को सहयोगमा कुन वन्यजन्तुको एटलस निकालेको छ भन्दा एटलस चाहिँ निकालेको हिमचितुवाको निकालेको छ। त्यस्तै UNDP विश्वभरबाट 121 देशका 1234 सङ्घ संस्थाबाट नेपालको कुन संरक्षण क्षेत्रको कुन समितिलाई इक्वाइटर प्राइज 2014 अन्तर्गत पुरस्कार प्रदान गरिएको छ, जसको अध्यक्ष श्री मानबहादुर गुरुङ रहेका छन् भनेको छ। यसमा दिएको छ त ACAP भनेर चाहिँ सिग्लेसको पार्चे अथवा CSMC भनेर छ, कास्कीमा रहेको छ यो हैन। त्यसो रहेछ नेपालमा वन क्षेत्र एवं संरक्षण क्षेत्र invasive alien species IAS invasive alien species भन्ने रहेको छ। IAS प्रजाति जस्तै माइकेनिया भन्छ हैन, माइकेनिया। त्यसै जलकम्बी गरेको अप्ठ्यारोलाई, जलकम्बीले गरेको अप्ठ्यारोलाई व्यवस्थापन गर्न अन्तर्राष्ट्रिय सम्मेलन 2014मा कसको अगुवाईमा भएको थियो भन्दा यो चाहिँ रहेको छ NTNC को अगुवाईमा रहेको छ यसमा। तेस्रो रहेको छ नेपाल सरकार, यसमा चाहिँ भनिएको छ तपाईलाई नेपाल सरकारद्वारा जैव विविधता रणनीति तथा कार्ययोजना, जैव विविधता रणनीति तथा कार्ययोजना NBSAP 2014 देखि 2020 अथवा 2071 देखि 2077 को मुख्य उद्देश्य के हो त भन्दाखेरि यो चाहिँ रहेको छ Aichi biodiversity target, Aichi biodiversity target, त्यसपछि इन्भाइरोमेन्टल सस्टेनेबिलिटी बाई 2020, त्यस्तै millennium development goal by 2015 हुन् भने यी माथिका सबै हुन् यसमा पनि। त्यस्तै रहेको छ आर्थिक वर्ष 72-73सम्म कुन कुन जिल्लामा नेपाल सरकारले आर्थिक सहयोग राष्ट्रिय व्यापार एकीकृत रणनीति कार्यक्रम सञ्चालन गरेको थियो भने 72-73 चाहिँ यसमा चाहिँ सर्लाही र उदयपुरमा गरेको थियो यसको लागि। त्यस अर्को छ पारिस्थितिक प्रणालीको अनुकूलन कार्यक्रम, पारिस्थितिक पद्धतिको प्रणालीको अनुकूलन कार्यक्रम EBA नेपालको 3 जिल्ला कास्की, पर्वत, स्याङ्जामा कसको फन्डमा सञ्चालित छन् जसले जैविक विविधतामा जलवायु परिवर्तनको असर कम गर्छ भन्ने राखेको छ। यसमा चाहिँ गरेको छ एउटा GEF भन्नेले गरेको छ होइन, एउटा GEFले पनि गरेको छ र एउटा UNEP भन्नेले गरेको छ। त्यस्तै तपाईँको अर्को रहेको छ नेपालमा वन जैविक विविधता संरक्षण व्यवस्थापन आदि क्षेत्रमा जस्तै WWF को सहयोगमा तराई भूपरिधि कार्यक्रम TALR आर्थिक वर्ष 2072-73सम्म कति जिल्लामा कार्यरत रहेका छन् भन्दा चाहिँ 18वटा जिल्लामा कार्यरत रहेको छ। त्यस्तै रहेको छ अर्को 2072 के अरे आर्थिक वर्ष 71-72सम्म नेपालको तराईदेखि पहाडसम्म 2 जिल्लामा लागू भएको बहुचर्चित बहुसरोकार वन कार्यक्रम फाउन्डिङ कुन हो त भन्दाखेरि चाहिँ बहुचर्चित चाहिँ DFID भन्ने पनि हो, त्यसपछि SDC भन्ने पनि हो, त्यो अर्को चाहिँ फिनिस गभर्मेन्ट भन्ने पनि हो भने यसमा पनि माथिका सबै भनिएको छ। त्यस्तै रहेको छ कबुलियती वन तथा पशु विकास कार्यक्रम जो DFID र नेपाल सरकारको फन्डमा सञ्चालित छन्, जसले आर्थिक वर्ष 72-73 सम्म कति जिल्लामा कार्यरत छन् त भन्दाखेरि चाहिँ 72-73 सम्म 22वटा जिल्लामा कार्यरत रहेको छ। त्यस्तै अर्को रहेको छ तपाईँ नेपाल सरकारको स्वयं खर्चमा राष्ट्रिय वन कार्यक्रम आर्थिक वर्ष 72-73 सम्म कति जिल्लामा लागू भएका छन् भन्दा चाहिँ 74 जिल्लामा लागू गरिएको छ। त्यस्तै सामुदायिक वन विकास र राष्ट्रिय वन कार्यक्रम कुन जिल्लामा सञ्चालित छैन भन्दा यो चाहिँ मुस्ताङ जिल्लामा सञ्चालित गरिएको छैन। त्यस्तै रहेको छ तपाईँलाई आर्थिक वर्ष 72-73 सम्म नेपाल सरकारको स्वयं खर्चमा वन विभाग अन्तर्गत कति जिल्लामा वन्यजन्तु संरक्षण कार्यक्रम लागू गरिएको छ त भन्दा यो चाहिँ 18वटा जिल्लामा लागू गरिएको छ। त्यही 72-73 सम्म वन विभाग अन्तर्गत वन्यजन्तु संरक्षण कार्यक्रम तराई बाहेक कुन कुन जिल्लामा लागू छैन भन्दा तराई बाहेक लागू नभएको सिन्धुपाल्चोक र ललितपुरमा चाहिँ लागू गरेको छैन। त्यस्तै रहेको छ अर्को वन विभाग अन्तर्गत वन्यजन्तु संरक्षण कार्यक्रम राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको हुँदा वन्यजन्तु विभागको हुँदाहुँदै राख्नको उद्देश्य के हो? वन संरक्षण विभाग हुँदाहुँदै पनि राख्नु उद्देश्य के हो त? वन संरक्षण कार्यक्रम राष्ट्रिय निकुञ्ज भन्नाले चाहिँ यो चोरी सिकारी नियन्त्रण गर्नको लागि राखिएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 DFO समेतले लागू गर्नुपर्छ भनेर हो। त्यसपछि जैविक विविधता संरक्षणमा सबैले योगदान दिनुपर्छ भन्ने पनि हो भने माथिका सबै हुन् यसमा। त्यस्तै अर्को रहेको छ आर्थिक वर्ष 73-74 सम्म गैर काष्ठ वन पैदावार होइन NTFP भन्ने छ। NTFP भनेको चाहिँ गैर काष्ठ वन पैदावार हो। त्यस्तै विकास कार्यक्रम नेपाल सरकारको पूर्ण सहयोगमा कति जिल्लामा लागू भइरहेको छ भन्दा चाहिँ 51वटा जिल्लामा लागू भइरहेको छ। त्यस्तै वन अनुसन्धान तथा सर्वेक्षण विभागले 5 फिल्ड स्टेसन मध्ये झन्झातपुर कहाँ रहेको छ भन्दा झन्झातपुर भन्ने कहाँ छ? कैलाल भन्ने रहेको छ, खास यो कैलाल होइन कैलाली होला होइन, कैलाली हो। त्यस्तै रहेको छ यसमा चाहिँ आर्थिक वर्ष 72-73 सम्म भू तथा जलधार संरक्षण विभागले 61 जिल्ला भू संरक्षण कार्यक्रम DSCOबाट कति जिल्लालाई सेवा दिएको छ भन्दा 75 जिल्लालाई चाहिँ दिने गरेको छ। त्यस्तो छ भू तथा जलधार संरक्षण विभागको 2 मध्ये कमा 38 जिल्ला रहेका छन् भने खमा कतिवटा जिल्ला रहेका छन् भन्दा खमा चाहिँ 23वटा जिल्ला रहेका छन्, कमा 38 खमा 23। त्यस्तै रहेको छ अर्को तपाईँको केही तपाईँले आफैले पनि पढ्नुहोला, बिचमा मैले छुट पनि दिएको छु। सन् 2016सम्म नेपालमा वार्षिक 300 को हाराहारीमा वन प्राविधिक उत्पादनको काममा सहयोग गर्ने निकाय कुन एकाइ हो त भन्दाखेरि यो पु पोखरा भनेर चाहिँ पियु पोखरा भन्ने रहेको छ, पोखराबाट चाहिँ यस्तो भइरहेको छ। त्यस्तो PWMLGP कार्यक्रम आर्थिक वर्ष 72-73 सम्म लागू गरेको छ त भन्दाखेरि अन्तर कार्यक्रम छ त भन्दाखेरि यो चाहिँ भनेको छ EDR FWDR भनेर अर्को छ तपाईँको WDR भन्ने छुट्टै रहेको छ, यिनीहरूलाई चाहिँ लागू रहेछ। त्यस्तै आउँछ बिल्डिङ क्लाइमेट भन्छ। Building climate resilience, building climate resilience of watershed in mountain ecoregion अथवा BCRWME project कसको आर्थिक सहयोगमा सन् 2014 देखि सञ्चालित छ भन्दा यो चाहिँ नेपालमा ADB को सहयोगमा सञ्चालित रहेको छ। त्यस्तै रहेको छ तपाईँको अर्को छ BCEWME प्रोजेक्टको अवधि कति हो त भन्दा यो जम्मा 14 देखि 20 सम्म रहेको छ। चाहिँ इम्पोर्टेन्ट क्वेसन हो यसको, तपाईँको पनि 14 देखि 20 सम्म क्वेसन हो। त्यस्तो छ अर्को छ EBEWMF प्रोजेक्टले कर्णाली ब्यासिनको तल्लो सेती बुढीगङ्गा जल उपजलधार क्षेत्रका क्षेत्रको 16 जिल्लामा कार्यरत रहेकोमा तलको मध्ये कुन जिल्ला होइन भनेको छ। यो चाहिँ नभएको कैलाली जिल्लामा चाहिँ यो छैन। तपाईँलाई फेरि पनि इम्पोर्टेन्ट क्वेसनहरू छ। दिगो वन विकास भनेको छ। दिगो वन विकास भनेको के हो त भन्दा आर्थिक रूपले लाभप्रदायक हुनुपर्छ, वातावरणीय हिसाबले पनि सुरक्षित हुनुपर्छ, सामाजिक दृष्टिकोणले पनि स्वीकार्य हुनुपर्छ भने पनि माथिको सबै हो। त्यसो दिगो वन विकास भनेको के भन्छ? दिगो वन विकास भनेको फेरि त्यही क्वेसन दोहोऱ्याएको छ माथि, यो चाहिँ सेम त्यही नै हो। त अर्को छ तपाईँलाई वन प्रमाणीकरण भनेको के हो? वन प्रमाणीकरण भनेको के त भन्दाखेरि तपाईँलाई कमा भनेको छ क्यानाडाको फरेस्ट स्टिवार्डसिप, क्यानाडाको फरेस्ट स्टिवार्डसिप काउन्सिलले दिने प्रमाणपत्र भनेको छ। त्यस्तै प्रमाणीकरण भनेको। त्यस्तै अर्को छ खमा स्वतन्त्र निकायबाट वन दिगो व्यवस्थापन भएको पुष्टि। त्यस्तै गमा रहेको छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आधारहरू सम्मिलित वन व्यवस्थापन जसले वन उत्पादन दिगो हो भनी बजारमा चिनाउने टुल गरेको छ भने त्यो पनि माथिको सबै हो। त्यस अर्को छ राष्ट्रपति चुरे संरक्षण कार्यक्रम किन लागू भयो भन्दा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम किन लागू भयो यो चाहिँ तपाईँले इम्पोर्टेन्टभित्र पर्छ यो पनि। त्यसै यो छ दिगो विकास र वातावरण बीच सन्तुलन कायम गरी गरिब निवारण गर्ने भनेको छ। गरिब निवारण चाहिँ खालि यतासँग अनिवार्य जोडिन्छ गरिब निवारण यस्ता कुरामा। त्यसरी चाहिँ अर्को राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको अध्यक्ष को हुने गरेको छ भन्दा यो वन मन्त्री हुने गरेका छन्। त्यसो वातावरणीय सेवा भुक्तानी प्रणाली PES भनेको के हो त भन्दाखेरि यो भनेको वन तथा वातावरण संरक्षण गर्ने एकमात्र टुल्स हो। त्यस्तै खमा छ जसले वातावरण संरक्षण गर्छ उसले पैसा पाउनुपर्छ भन्ने पनि हो। त्यस्तै गमा रहेछ जसले वातावरण दोहन गर्छ उसले पैसा तिर्नुपर्छ हो भने माथिको सबै हो। त्यस्तै payment for environment service PES विश्वमा कहाँबाट कहिलेसम्म सञ्चालित भएको छ भन्दा यो चाहिँ अमेरिका न्युयोर्क सन् 1990 देखि सञ्चालनमा रहँदै आएको छ। त्यसै तपाईँसँग नेपालको विधिवत रूपमा वन क्षेत्रको डाटा राख्ने काम 1963बाट सुरु भए पनि वृहत रूपमा सन् चाहिँ कति 1978बाट सुरु भएको हुँदा वन र झाडी कति प्रतिशत थियो त भन्दाखेरि चाहिँ यो 38.4 प्लस 7.4 बराबर 42.7% थियो। नेपालमा वन विनाश तीव्र भएको 0.8% प्रति वर्ष कुन अवधिलाई लिइन्छ भन्दा चाहिँ वन विनाश चाहिँ तीव्र भएको भनेर 1986 देखि 1984 94सम्मको लागि लिने गरिन्छ। त्यस्तै नेपालमा धुर्वे भनी जङ्गली हात्तीले कुन राष्ट्रिय निकुञ्ज वा आरक्षणमा कहिले व्यापक रूपले जनमानसमा आतङ्क मचाएको थियो धुर्वे भन्ने हात्तीले भने यो चाहिँ चितवनमा थियो जुन 2069मा गरेको थियो। त्यसै अर्को छ तपाईँको नेपाल सरकारले पछिल्लो नयाँ वन नीति कहिले ल्याएको हुन्छ? पछिल्लो नयाँ वन नीति ती ल्याइरहन्छ यस्ता कुरा नि चाहिँ खासै इम्पोर्टेन्ट हुँदैन यिनीहरू। 71मा ल्याएको छ त्यो यही बेलासम्मको लागि तपाईँ भिडियोको अपलोडको टाइम हेर्नु होला। त्यसै नेपालमा 5 फिजियोग्राफिक रिजन मध्ये चुरे क्षेत्रलाई कस्तो रूपमा लिएको छ त भन्दा चुरे क्षेत्रलाई चाहिँ वातावरण संरक्षण क्षेत्रको रूपमा लिने गरेको छ। त्यस्तै छ अर्को रहेछ तपाईँको नेपालको वन क्षेत्रको प्रमुख चुनौतीमध्ये वन अतिक्रमण मानिएको छ। त्यो विक्रम 2071सम्म कति हेक्टर रहेको अनुमान छ? 71सम्म चाहिँ 0.1 मिलियन हेक्टर रहेको छ। यतिन्जेलसम्म भिडियो सुनेर बसिदिनु भएको तपाईँलाई धन्यवाद। प्रश्न मैले अलिकति कमै राखेँ, तपाईँलाई यस्ता प्रश्नहरू चाहिन्छ या चाहिँदैन कमेन्टमा लेखिरहनु, कमेन्टमा तपाईँलाई सल्लाह सुझावको रूपमा दिइरहनु होला। तपाईँलाई कस्ता भिडियो उपलब्ध गराउँछ, तपाईँको इच्छा अनुसारको, तपाईँलाई चाहिने आवश्यकता अनुसारको भिडियो हामीले अपलोड गर्नुपर्ने हुन्छ। यो चाहिँ नमुनाको रूपमा प्रसारण गरिएको भिडियो